विशेष गरेर सिक्किममा भारतको प्रधानमन्त्री माननीय श्रीमान नरेन्द्र मोदीज्यूको आगमन हुने कुरा यहाँ एकदमै डरलाग्दो रूपले चलिगएको थियो। उहाँ खासै सिक्किमभन्दा अगाडि पहिला दार्जिलिङ आउनुपर्ने हो। पश्चिम बङ्गालमा सबैभन्दा पहिला बीजेपीले माइलखुट्टी गाडेको जग्गा नै यो दार्जिलिङ पहाड हो है, कालिम्पोङ हो, खरसाङ हो, तराई डुवर्स हो। र यहाँ एउटा यहाँको जनतालाई तपाईँहरूको सपनामा सपनै रहँदैन, हामी साथ दिन्छौँ भन्ने काहीँ न काहीँ उहाँले बाचा पनि दिनुभएको थियो। र त्यो बाचा 15 वर्षको अन्तराल बितिसक्दा पनि पुरा हुनु सकेन। र फेरि त्यो गोर्खाल्यान्ड यथावत छ, यहाँको समस्या यथावत छ, सरकार पनि त्यही छ। र गोर्खाहरूलाई यसरी खालि भोट आउँदा मात्रै मिठो मसिनो कुरा गरेर यहाँबाट लाखौँ लाख भोट लगेर अहिलेसम्म त्यो जनतालाई न गरी खानु न मरिजानु पर्ने अवस्थामा छोड्दाखेरि चाहिँ हामी उहाँलाई क्वेसन गर्न खोजेको हो यो पोस्टर मार्फत कि हाम्रो गोर्खाल्यान्ड खै, हाम्रो अहिलेसम्म दाजुभाइहरूले दिएको योगदानको सिमानामा प्रत्येक वर्ष त्यो बक्सामा लपेटिएर आउने, खुनले लतपत भएर आउने त्यो सिन्दुरले पनि सोध्दैछ मेरो जग्गा खै। आज यहाँ दुनियाँभरको षड्यन्त्र हुँदैछ, घरिघरि सानसानो टुक्रा गरेर हाम्रो जमिन लाने कुरा हुँदैछ। हाम्रो जमिन नै नरहे यो गोर्खा जाति कहाँ बस्छ त? हामी इन्डियन गोर्खा हौँ, हामी भारतीय गोर्खा हौँ र हामीलाई हाम्रो पहिचानको खाँचो छ। र यो पहिचान दिलाउने बाचा प्रधानमन्त्री स्वयंले गरेको हुनाले चाहिँ उहाँले नै यो बाचा झट्टभन्दा झट्ट यहाँ पुरा गरेको हुनुपर्छ। हामीलाई अब खेलवाड होइन, हामी यसको चूडान्त निर्णय चाहन्छौँ। नत्र भनेदेखिलाई आउने दिनहरू यहाँ धेरै अँध्यारो छ कुनै पनि राजनीतिक दलको निम्ति। यो कुरा चाहिँ आज हामी यो पोस्टर मार्फत जनाउन आएको। यहाँ गोर्खाल्यान्ड समर्थकहरू हारेको छैन, मरेको छैन, थाकेको छैन। यहाँ त आश्वासन दिने पो मिठो मिठो कुरा गर्दै आश्वासनको यहाँ भारी मात्र बोकाएको छ, तर आश्वासन बोक्दा बोक्दा हामी थाकिसक्यौँ। अब हामीले आश्वासन होइन, यहाँ हामीलाई हाम्रो गोर्खाल्यान्ड चाहियो। यहाँ हाम्रो त्यो शहीदहरूको सपना पुरा भएको हेर्ने इच्छा हामीलाई पनि जिउँदो हुँदैछ कि हामीलाई पनि मारेरै मात्रै पनि अझै लट्याइ नै रहने त्यो हुँदैन। र अब उसो यहाँनिर हेर्नुहोस्, गोर्खाल्यान्ड राज्य गठन भएको हामी हेर्न चाहन्छौँ र सबैलाई आह्वान गर्न चाहन्छौँ, चोखो मनले आउनुहोस्, गोर्खाल्यान्ड त्यहीँ छ। यहाँबाट बौठेर हिँड्यौँ त तपाईँ र हाम्रो मानसिकता आफ्नो आफ्नो मानसिकताले गर्दा हामी टाढ्यौँ, जसको फाइदा यहाँ ठुल्ठुलो राजनीतिक दलहरूले उठाउने कोसिस गर्दैछ। हामी एकजुट हौँ, फेरि कसैलाई केही नहेरिकन हामी गोर्खाल्यान्डतर्फै लागौँ भन्ने हामी आह्वान गर्न चाहन्छौँ।